आदरणीय श्रोताहरू, सुदूर खबर युट्युब च्यानल हेरिरहनुभएका दर्शक श्रोताहरूमा नमस्ते। सधैँ चाहिँ आज पनि फेरि अर्को सामाजिक एवं ज्ञानमूलक, धार्मिक र जनचेतनामूलक टिप्सका साथ उपस्थित हुँदै घरमा आज फेरि अर्को नयाँ प्रस्तुतिका साथ उपस्थित भएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। हाम्रो समाजमा पुरुषहरू कहिलेकाहीँ महिलाहरूप्रतिबाट घृणित भएका देखिन्छन्। के कारणले घृणित हुन्छन् त? केही पोइन्टहरू लिन गइरहेको छु। तपाईहरूलाई पनि यी कुराहरू निराकरण गरेको खण्डमा आपसी समझदारी एवं माया ममता बढ्दै जानेछ। महिला र पुरुषको भिन्नतामा कमी हुनेछ, जसमा त सुमधुर सम्बन्धहरू प्रगाढ हुँदै जानेछ। पहिलो नम्बरमा भनेको छौँ घमण्ड देखाउने। हुन त समाजलाई अझै पनि पुरुष प्रधान भन्ने गरिन्छ, तर अहिलेका स्त्रीले आफू ठुलो हुँ भनेर रबाब प्रस्तुत गर्ने पुरुषहरूलाई मन नपराउने गर्दछन्। यदि तपाईँ अझै पनि म पुरुष हुँ भन्ने भाव राखेर महिलासँग व्यवहार गर्नुहुन्छ भने तपाईँका जमाना गए। रचनात्मक तरिकाले सम्झाउने वा सिकाउने पुरुषहरूले पनि होच्याएर जिस्काउनेलाई मन पराउँदैनन्। महिला विज्ञको महिलालाई माया गर्ने र सम्मानजनक व्यवहार गर्ने पुरुषहरू मात्रै मन पराउने गर्दछन्। त्यसकारणले घमण्ड देखाउने काम अहिलेदेखि नै त्याग्दा राम्रो हुनेछ। त्यसैगरी रिसाहा, चलचित्रमा रिसाहा र साहसी जे कुरामा पनि कडा रूपमा प्रस्तुत हुने युवक राम्रो लागे पनि वास्तविक जीवनमा स्त्रीको रोजाइमा यस्ता युवक मन पराउँदैनन्। यस्ता युवकलाई प्रेमिका पाउने समेत गाह्रो पर्ने अध्ययनले जनाएको छ। यस्ता पुरुषहरू घरमा श्रीमती वा छोराछोरीसँग पनि बढी रिसाउने या अध्ययनले देखाएको छ। त्यस्तै रफ र टफ बनेर हिँड्ने बजारमा चलेका फेसन पुरुषहरूलाई मनै नपराउने एक अर्को अध्ययनले पनि जनाएको छ। त्यसकारणले रिसाहा नहुनु नै बेस हुनेछ, जसबाट श्रीमती एवं स्त्रीहरूबाट राम्रो सुख प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी सेक्समा मात्र ध्यान दिने। महिला र पुरुषको सम्बन्धमा यौनिक विषय प्राथमिक हुने गरे पनि महिलाहरू यौनभन्दा बढी प्रेम र हेरचाह चाहन्छन्। सेक्सलाई बढी जोड गर्ने र अन्य कुरामा ख्याल नगर्ने पुरुषलाई महिलाले मन पराउँदैनन्। महिला विशेषज्ञहरू भन्छन्, महिलाहरूलाई पनि यौन चाहना नहुने होइन, तर उनीहरूलाई प्रेम लीला एवं यौनिक सम्बन्धहरू चाहन्छन्। त्यसकारणले समय मिलाएर परिस्थिति अनुसार उहाँको के छ कस्तो छ चाहना बुझेर मात्रै त्योप्रति आकर्षित हुनु बेस हुनेछ। त्यसैगरी लैङ्गिक चेतना बढी हुने। लैङ्गिक चेतना अन्तर्गत म पुरुष हुँ, म यसो गर्नुपर्छ, मेरो जुङ्गा हुनुपर्छ या छातीमा रौँ हुनुपर्छ भन्ने खालका सोच राख्नेहरूलाई महिलाले मन पराउँदैनन्। तर कुनै पनि पुरुषले सामान्य भूमिका निर्वाह गर्नु र पुरुषवादी हुनु बीच धेरै दूरी नभएकाले विश्लेषकहरूको भनाइ छ। त्यसकारणले मपाई भन्ने शब्दभन्दा नि तपाई हामी सबै भन्ने शब्दबाट केन्द्रित भएर महिला पुरुष बीचको सम्बन्धमा प्रगाढ सम्बन्ध अगाडि बढ्नेछ। त्यसैगरी अश्लील बोल्ने केटीहरू स्मार्ट केटाहरूसँग नजिकिन चाहन्छन्, तर फोहोर शब्द प्रयोग गर्नेहरूसँग भने टाढै बस्न चाहन्छन्। विज्ञहरू भन्छन्, केटीहरूको नजरमा अहिले पनि सम्मान देखाउने र व्यवहार प्रस्तुत गर्ने केटाहरू हुन्छन्। झर्को भाषा बोल्ने र फोहोर शब्द समेत गर्ने केटाहरूप्रति केटीहरू टाढिन खोज्छन्। त्यसकारणले सभ्य बनाऊ, सुमधुर बनाऊ, राम्रो शब्द बोल्दैमा तपाईँको इज्जत प्रतिष्ठामा पनि केही फरक पर्नेवाला छैन। त्यसकारणले स्त्री पुरुष शब्दमा राम्रो चयन शब्द अगाडि बढाउनुहोस्। धन्यवाद।
नेपाली समाजमा के कारणले आफ्नो पतिदेवको नामले बोलाउने गरिदैन त? जीवनमा सुख शान्तिका लागि धार्मिक आस्था राख्नु आवश्यक मानिने गरिन्छ। कुनै पनि व्यक्तिले जन्मदेखि मृत्युसम्म आफ्नो परम्परा रीतिरिवाज अनुरूप जीवनको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। हिन्दू धर्म अनुसार केही नियमहरू पालना गरेमा दुःख नष्ट हुने र जीवनमा सुख प्राप्ति हुने बताइएको छ। हिन्दू धर्ममा विवाहलाई पनि ठूलो धार्मिक महत्त्व दिने गरिन्छ, जसमा पुरुष र महिलाले जीवनभर एक अर्कालाई साथ दिने कसम खाँदै अग्निसामु घुम्ने सहित अरू थुप्रै विविध विधि सम्पन्न गरी वैवाहिक सम्बन्धमा कायम गर्ने परम्परा रहेको छ। धर्मको अर्को नियम के छ भन्दा कुनै पनि जोडी वैवाहिक सम्बन्धमा बाँधिएपछि पत्नीले आफ्नो पतिलाई नाम लिएर बोलाउन पाइने छैन। वैवाहिक धर्मले के भन्छ? धेरै मान्छेहरूलाई केही कुराको रहस्य बुझ्नको लागि समय लाग्न सक्छ। हिन्दू धर्मको अनुसार घरका महिलालाई लक्ष्मी मानिन्छ र पतिले पनि आफ्नो पत्नीले पनि आफ्नो पतिलाई भगवानको रूपमा सम्मान गर्छन्। यी सबै कुराले गर्दा वैवाहिक जीवनले सफलता पाउन सक्छ। पुरुषको मात्र नभई महिलालाई समेत सम्मान हुने परिवारमा सदैव सुख र समृद्धिले बास गरिरहन्छ। आजको यो समयमा कलियुग भन्दै पुराना परम्परा छोड्ने प्रवृत्ति बढ्दै गइरहेको छ, जसले गर्दा परिवारमा तनावको अवस्था सिर्जना हुने र व्यक्तिको जीवन समेत अन्यलमा पर्ने गरेको पाइने गर्छ। आज हामी तपाईलाई यो कुरा बताउँछौँ कि हिन्दू धर्म अनुसार महिलाले आफ्नो पतिलाई नामले बोलाउँदैनन्। धेरै समय पहिला महर्षि वेदव्यासले यस्तो कुरा बताएका छन् कि पत्नीले आफ्नो पतिको नाम लिएर बोलाउँदा पतिको आयु घट्दै जाने गर्छ। जति धेरै पटक आफ्नो पतिलाई नामले बोलायो त्यही क्रममा उसको आयु घट्दै जाने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। त्यसैले हिन्दू धर्ममा महिलाहरूले आफ्नो पतिको नाम उच्चारण गर्न डराउने गर्छन्। अहिले पनि हामी राम्रोसँग देख्न सक्छौँ कि जुन घरमा आफ्नो धर्म र रीतिरिवाज अनुरूप सञ्चालन हुन्छ त्यस परिवारमा सदैव सुख र शान्ति प्राप्त हुन्छ।